तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ। अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेरेर मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यो यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु।
कास्कीबाट किनकि सुकुम्बासीको विषयहरू थियो भनेर उहाँहरूले पनि समितिको बैठक छाडेर हिँड्नुभयो। अब यसलाई राजसभाले कसरी व्यवस्थापन गर्छ? किन मन्त्रीज्यूहरू पनि समितिमा चाहिँ उपस्थित नहुनु भएको, स्वयं राजसभाकै माननीयले पनि छोडेर जान थाल्नुभयो। यसलाई चाहिँ तपाईँ एज अ पार्टी सभापति कसरी हेर्नुहुन्छ यसलाई?
राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारको रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हो, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महाधिवक्ताको कार्यालय मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ। अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेरेर मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यो यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु, स्वाभाविक हो।
कास्कीबाट अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो? तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउन मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई सोध्ने कयौँ प्रश्नहरू छन्, यता जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा पनि बसिरहेकै छु। म निरन्तर संवादमा कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिरमर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका, भइआएका, देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो। त्यस्तो कुनै हाम्रो केही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पऱ्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू केही आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो। तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ। महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो। हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यतात्मक बाध्यकारी अवस्था पनि छ। सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ। पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त छैन।
हस्
अब यो अब
हस्,
हस् हस्
जाँदा सभापति, एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ।
धन्यवाद। हस्,
अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइ नै रहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, वाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा एस्योर एउटा अर्को गराइदिनु न सभापति, एउटा मात्रै एउटा अस्योर गराइदिनु न।
हस्, ल अन्तिम
जस्तै कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्य र बिच एक खालको त्यो सशङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्। नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइन, यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना पुरा 5 महिना पुरा भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसका लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एकपटक पनि हामीले संवाद भएको छैन। त्यो त के भने त्यो त एउटा मर्म हो, बाध्यता। यस्ता चिजहरू त हामी नाग्दै नाग्दैनौँ नि, तर आवश्यक परेको कुरा भएको हुनाले अध्यादेशको कुरामा यति भने मैले, अरू केही?
त्यो राम्रो गर्नुपर्छ। त्यसको प्रशंसा नै भएको छ।
जसरी सभापतिज्यू अहिले चारवटा प्रतिपक्षी दलहरूले राष्ट्रपतिज्यूलाई चाहिँ असंवैधानिक भयो यो कदम, अलोकतान्त्रिक भयो भनेर चारवटा प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ अहिले आह्वान गरिसक्नु भएको छ राष्ट्रपतिज्यूलाई यसलाई फिर्ता पठाइदिनुहोस् भनेर।
एउटा कुरा नि प्रमाणीकरण नगर्ने।
अब दुईटा हुन्छ प्रतिपक्ष, एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिनु मिल्दैन, विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ नि असंवैधानिक भएछ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेरेर पाएको छैन। यो होइन, यो अभ्यास नै यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो।
त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि, छ भने गर्नुहोस् न,
संविधानमा राखिएको त्योभन्दा पनि खासमा कस्तो भने सबैलाई सोध्ने गरेको छु मैले चाहिँ, यो ढोका खुला हुँदा हुँदै भित्ता नै फुटाएर चाहिँ चोर बाटोबाट किन पसेको, बानी पर्छ कि आदेश र अध्यादेशबाट चल्ने आदत बस्छ कि भन्ने कुराको डर हो क्या।
गर्दैनौँ।
यो त गलत भयो भन्ने कुरा हो क्या।
ठिक हो, यो तपाईँले सचेत गराउनु भयो। तर एउटा कुरा के हुन्छ भने अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लाएर लाग त भन्न भएन नि। संवैधानिक रिक्तता कायमै छ, अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामी त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिनु हामीले। त्यस कारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यस कारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया, यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ। अब तपाईँले थाहा पाइहाल्नुहुन्छ सबै चिज।
तर राष्ट्रपति त तयार हुनुहुन्न नि,
र सभापतिज्यू,
फास्ट ट्र्याकमा विधेयक अगाडि बढाएको भए हुन्थ्यो भन्ने हो।
राष्ट्रपति तयार।
यो हामीले सुकुम्बासीको विषयमा
राष्ट्रपतिबाट मैले सुनेको छैन, त्यो गर्न सकेको भएन।
सुकुम्बासीको विषयमा एक चरणको सफलता प्राप्त गरिसक्नुभयो।
कुरा गरेका थियौँ।
अब व्यवस्थापनको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो सफलता कसरी प्राप्त गर्ने?
हस्, अब म यो पनि बताउँछु, म समय दिन्छु तपाईँहरूलाई। आज मैले तपाईँहरूको प्रश्नहरू राम्रोसँग लिँदा तपाईँ कति व्यवस्थित हुनुभएको रहेछ, एकदम खुसी पनि लाग्यो।
सुकुम्बासीको विषय।
सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र स्पष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ। तर तपाईँलाई तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सिर्जना गर्दैन। अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यस कारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होलान्, स्थानीय सरकारको क्षेत्राधिकारमा केन्द्र सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्, त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन्। र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला, छैन भने पनि गरोस्, म यहीँबाट अपिल पनि गर्न चाहन्छु। तर कहीँका पनि साथीभाइहरू अन्य ठाउँमा त्यहाँ त्यस्तो भयो यहाँ पनि यस्तो हुन्छ भनेर जुन डर त्रास देखाउन खोजिएको छ त्यस्तो केही पनि होइन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढीले बगाउने ठाउँमा बस्नुभएको छ, वर्षौँदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थातिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउँला नि अझै अरू साथीहरूलाई, ए योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। तर व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ, कोही घरबारविहीन हुनु पर्दैन।
यो अलिकति प्रक्रियामा काहीँ कसैले सानो एक दुई दिन अप्ठ्यारो भएछ भने त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत्वा सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ, चिन्ता गर्नु पर्दैन, कुनै भड्काउमा लाग्नुपर्ने जरुरत छैन।
जस्तो कि सभापतिज्यू, धेरैजसो मान्छेहरू सेल्टरमा बस्नु भएको छ, कोही कोही चाहिँ होटलमा बस्नु भएको छ, लजमा बस्नु भएको छ।
तर तपाईँले नि
मैले अघि पनि भनेँ, एक चरणको सफलता तपाईँले प्राप्त गरिसक्नुभयो, तर मुख्य चुनौती भनेको अब ती सेल्टरमा रहेका या होटलमा रहेका कति दिनसम्म त्यहाँ राख्ने हो र कहाँ कहाँ उहाँहरूले व्यवस्थापन गरिनेछ, त्यसको मोडालिटी के छ, तपाईँले के सोच्नु भएको छ, त्यो चाहिँ कति दिनसम्ममा हुन्छ?
त्यो एउटा हामीले बाचापत्र मार्फत भनेकै छौँ। कतिपय चिज 100 दिनभित्र गर्ने कुराहरू छन्, कतिपय चिज लामो समयसम्म आयोग बनाएर गर्ने कुराहरू छन्, त्यो चाहिँ हेरिकन हुन्छ, कसको अवस्था कस्तो छ। तर सुनिश्चितता चाहिँ म तपाईँलाई के दिन सक्छु भने कोही पनि घरबार विहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने, केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला। केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन, अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ सक्छ होला, कसैको काहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला, रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, त्यसको प्रोसेस कहिलेसम्म गइसक्छ यो?
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर म माथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, म माथि उठेका प्रश्नहरू निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ, त्यो छानबिन।
जीबी राईको विषयमा भन्दिनँ, जीबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
उहाँले सफाइ पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ, तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाइ नै भएको हुन्छ। तपाईँको सफाइ पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाइ नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइरहेको छ।
हुनसक्छ नि, उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीका लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यो समर्थन उहाँले प्राप्त गर्नुभएको छ।
अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, ठिक छ।
जीबी राईको विषयमा भन्दिनँ थोरै।
के भन्नु?
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
ए समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ?
रवि सरकारले पनि सकेन, बालेन सरकारले पनि सकेन।
सरकार बनाए एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्क्या हो कि के बाँकी निष्कर्ष बाँकी छ?
होइन, यहाँको त्यो 24 घन्टामा डिबेट थियो कि हामीले सरकारको लागि 24 घन्टामा पक्राउ गर्छ भन्ने थियो कि
अनि सभापतिज्यू,
हुँदैछ, सबै काम प्रक्रियामा छन्।
सबै
एउटा कुरा, सेनाको सक्रियताले धेरैलाई तर्साएको अवस्था छ।
ल हस्, अन्तिम प्रश्न।
सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाही भागीदार हुन सक्छौँ, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भनेर प्रश्न उठाइँदैछ, कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ।
यो आज बल्ल छ।
अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू, कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ, कसैको क्षमता अलिक बढी छ त्यही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। लगत सङ्कलन प्रक्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी उहाँले आफ्नो भन्ने नै गर्नुभएको छ। ल अन्तिम, ल तपाईँको।
एउटा अन्तिम प्रश्न सभापति।
सहकारीको पीडितलाई न्याय दिन माइतीघरमा गरिएको सम्झौता कार्यान्वयन गर्न नदिनको लागि धेरै ठुलो चाल खेलियो, धेरै ठुलो चलखेल भयो रवि लगायतको रासपालाई।
रविलाई।
रासपाका त त्यहाँ 5 भाइ गएका थिए, माइतीघरमा चाहिँ 5-7 बुँदे सम्झौता गरेका थिए र अहिले पनि रासपाको सरकारले सहकारी पीडितलाई पैसा फिर्ता गर्दै गर्दा कतिको आत्मा भड्किएर चाहिँ अहिले पनि बवन्डर मचाउँदै हिँडेका छन् त।
हजुर
त्यो हो आत्मा भड्किनु।
छन्।
किनकि अब रविले यो सहकारीको मुद्दा पनि रविले मिलाउने, सुकुम्बासीको मुद्दा पनि रवि र रासपाले मिलाउने, बालेन सरकारले नबोली नबोली सबैको मन जित्ने।
हजुर
अब हेर्नुहोस् त, केही नलागेर ज्येष्ठ नागरिकको भत्ता कटौती भयो, 75 वर्ष पुर्याइदियो भनेर हल्ला आयो।
हजुर हल्ला आयो, त्यो
अब यो होइन भनेर रासपाले स्पष्टीकरणै दिनु पर्यो, प्रेस विज्ञप्ति नै निकाल्नु पर्यो।
पर्यो, त्यो पर्यो।
त्यति मात्रै होइन, त्यसको कार्यान्वयन गर्ने अधिकार कोसँग छ? अर्थ मन्त्रालयसँग छ।
अर्थ मन्त्रालयसँग छ,
अर्थ मन्त्रालयले बजेट विनियोजन गरेर संसदमा ल्याएर पेश गरेका थियो? थिएन।
थिएन,
अनि के भन्ने र हल्ला गरियो भने यो मिडिया ट्रायल हो, कोही बोल्दैन भनेदेखि 75 बनाउनै खोज्या हो बालेन सरकारले भनेर चाहिँ नि हल्ला गरियो।
हावा फैलायो गरियो।
अब अहिले 75 वर्ष होइन, तिम्रो 4बाट 5 गराइदिन्छु भनेर चाहिँ हल्ला आइरहेछ हो।
हो।
साँच्चै नै यो सरकारले 4बाट 5 पनि गरिदियो भने त ती जुन हल्ला फैलाउनेहरू र जति मिडिया ट्रायल गर्नेहरू अझ बौलाउँछन्।
हजुर
बौलाउनुको कारण के हो भने एकपछि अर्को गर्दै जनताको मन जित्ने काम सुरुवात भएको छ कि यहाँ
रासपाले त्यो काम गरेको छ।
केही पात्र हुन् कि असन्तुष्ट। आज एउटा त्यस्तो खालको समूहसँग चाहिँ जोडिएर केही समय बिताएँ मैले।
हजुर
उहाँहरू दिग्गज व्यक्तित्व, जो सम्मानित व्यक्तित्व र समाजलाई परिवर्तन गर्नको लागि अग्रणी भूमिका खेल्ने पात्रहरू, उहाँहरूले भन्नुभयो यो साँच्चै नै सम्मान योग्य छ महाव सर, तपाईँले गर्नुभएको, तर मैले तपाईँलाई चाहिँ किन मान्य भन्ने अवसर पाइनँ भन्नुभयो कि।
हजुर
अनि मैले भने सर धन्यवाद, म तपाईँलाई अहिले नै मान्य भन्छु, तर कर्म गर्नु पर्यो कि, मान्य हुनु नहुनुको कुनै तुक छैन, तर समाजलाई परिवर्तन गर्नुपर्छ, समाजलाई चाहिँ नि सुदृढ गर्नु चाहिँ नि तुक छ, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो।
हजुर। तर पछिल्लो समयमा छ नि सर, सर्वोच्चदेखि लिएर हरेक कुराहरूमा अख्तियारसम्ममा बढाल्नुपर्छ र प्रहरी प्रशासनसम्ममा सबै कुराहरू राजनीतिक नियुक्तिहरू खारेज गर्नुपर्छ। त्यसपछि आएर स्कुलहरूमा पनि राजनीतिक नियुक्तिहरू खारेज हुनुपर्छ, जुनसुकै सङ्घ संस्थाहरूमा पनि राजनीतिक हुनुहुँदैन भनिरहेको अवस्थामा यति राम्रो कुरा निकालिरहेको छ, तर पनि विपक्षीहरूलाई यतिसम्म सकस परिरहेको अवस्था छ। यो किन? राजनीति गर्नको निम्ति त नेताबाट सिक्ने कि स्कुलबाट सिक्ने भनेर पनि चर्चा आइरहेको छ। रासपाले चाहिँ सबै कुरोहरू भत्ताभङ्ग पार्यो, सेटिङहरू भत्ताभङ्ग पार्यो भनिरहेको छन्। यो आरोप चाहिँ रासपापट्टि किन लागिरहेको अवस्था छ यो अहिले?
होइन, तपाईँले बुझ्नुभएको कुरा के हो र त्यहाँ भनिएको कुरा के हो भने आज सरकारी स्कुल व्यवस्थापनदेखि पिटिएसम्म राजनीति नियुक्ति हुन्छ, राजनीति भागभन्डामा त्यो संरचना राजनीति आडमै मात्र गठन हुन्छ।
हुन्छ। हजुर
त्यसलाई चिर्नको लागि अहिले भएका व्यवस्थापन समिति जम्मै भङ्ग गर्नुपर्छ, अहिले भएका व्यवस्थापन समिति सबै ध्वस्त गर्नुपर्छ र नयाँ सिराबाट युवा शक्ति जानुपर्छ।
अहिलेका व्यवस्थाहरू।
त्यसै गरी हेर्नुहोस्, रेडक्रस मानवीय सेवा गर्ने संस्था राजनीतिक दाउपेचमा भागभन्डामा चलेको छ, त्यसलाई ध्वस्त गर्नुपर्नेछ।
हजुर हजुर छ।
त्यसमा जो स्वास्थ्य मन्त्रालयले, सम्बन्धित मन्त्रालयले यसको लागि अग्रणी भूमिका खेल्दै त्यसमा चाहिँ जुनियर रेडक्रस, युवा रेडक्रस र जो युवा जेनजी पुस्तालाई प्रवेश गराउन अति जरुरी छ।
हजुर
यो राजनीतिको अखडा हो त्यो।
हजुर
त्यसै गरी लाइन्स पैसै तिरेर प्रवेश गर्ने ठाउँ हो, त्यहाँ पनि राजनीतिक नियुक्ति छ। यस्ता स्कुल व्यवस्थापनमा विकास निर्माण गर्ने र स्कुल बनाउने नाममा राजनीति भर्ती केन्द्र बनाइन्छ, तलदेखि माथिसम्म सेटिङमा।
सेटिङ यो सेटिङको
अब त्यसलाई भत्काउनु पर्छ भन्दा सबैलाई टाउको दुख्नु स्वाभाविक कुरा हो। मास्टर त्यहीँ छ, त्यो काङ्ग्रेस बनाउनु छ, मास्टर त्यहीँ छ, त्यो एमाले बनाउनु छ, मास्टर त्यहीँ छ, त्यसलाई माओवादी बनाउनु छ, मास्टर त्यहीँ छ, त्यसलाई अरू कुनै वादी बनाउनु छ। त्यसलाई साँच्चै नै स्वतन्त्र बनाउने हो भने त मास्टरले किन टेर्छ राजनीतिक दललाई?
टेर्दैन त्यो त
किनकि बिहान अफिस जान्छ, बेलुका घर आउँछ। त्यस कारणले त्यो स्कुल नै बागबन्डामा छ, जो धेरैवटा छन् त्यस्ता स्कुल।
होइन। माधव सर, यो हजुर
अब तपाईँले अहिले राजनीतिक नियुक्ति र राजनीतिक भागभन्डाको कुरा गर्दै गर्दा जो 1500-1600 कर्मचारी राजनीतिक नियुक्ति जो जिम्मेवार पदाधिकारीहरूलाई चाहिँ नि हटाउने बित्तिकै र त्यो 600-700 गाडी फिर्ता आउने बित्तिकै कति बौला छ हेर्नुहोस् त,
बोला छन्, होस उडेको अवस्था छ, होसै उडेको अवस्था छ।
सामाजिक सञ्जाल हेर्नुहोस् न। हो, अब त्यतिले देखिन्छ त कति ठुलो परिवर्तनका लागि चाहिँ एउटा खाका सुरु भएछ भनेर। अब त्यसको फेरि नियुक्ति प्रक्रिया एउटा कुरो चाहिँ यो हुन जरुर छ, सरकार पनि संयम हुँदै नातावाद कृपावाद र चाहिँ छ नि।
हजुर।
मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम यो अत्यन्त महत्त्वपूर्ण, गम्भीर कानुनी अनुसन्धानात्मक व्यवस्थापकीय विषयलाई समेटेर यो कार्यक्रम राखिदिनु भएकोमा यो समितिलाई पनि धन्यवाद दिनुपर्छ। हार्दिक धन्यवाद छ। आज उठेका विषयहरू केही कानुनी, केही नीतिगत र केही व्यवस्थापकीय विषयहरू छन्। यसलाई हामीले समग्र रूपमा यहाँ प्रस्तुत भएका विषयहरूलाई क्याटेगोराइजेसन गऱ्यौँ भने कानुनी, व्यवस्थापकीय, नीतिगत कुराहरू छुट्टिन्छन्। अब सम्बन्धितले यदि म भन्दै आफ्नो ठाउँमा बनाउनु पर्ने, गर्नुपर्ने कामहरू पनि यथोचित छन् भन्ने कुराको पनि म स्मरण गराउन चाहन्छु। अब अहिले प्रहरी आकर्षित हुने भनेको समग्र शान्ति सुव्यवस्था, सार्वजनिक सुरक्षा र अनुसन्धानका विषयमा आकर्षित हुन्छ। यसभित्र चाहिँ मोटामोटी रूपमा अब हामीले विगतका वर्षहरूदेखि हाम्रा कानुनी, व्यवस्थापकीय र नीतिगत कुराहरूको पनि सुधार गर्दै आएको तथ्य, यथार्थ तथ्य यहाँ विदितै छ। मूल रूपमा यो जुन अनुसन्धानको क्रममा मिरान्डा प्रिन्सिपलका कुराहरू भए, कानुनका ड्यु प्रोसेसका कुराहरू पनि भए, हिरासत कारागार, हिरासत हुँदै कारागार हुने, हिरासत र कारागारका व्यवस्थापकीय विषयहरू पनि छन्, केही कानुनी कुराहरू पनि छन्। मूलभूत रूपमा त अहिले हामी यहाँ यतातिर बसेको दीर्घाबाट धेरै जसो कुराहरू चाहिँ व्यवस्थापकीय कुराहरू नै बढी छन्। त्यसपछि अर्को चाहिँ यो code of conduct for law enforcement officers भन्ने एउटा गाइडिङ प्रिन्सिपल छ युएनको, त्यस अन्तर्गत पनि हामी काम गर्छौँ। यो सरसर्ती हेरिसकेपछि विद्यमान नेपालको संविधान, ऐन कानुनहरू र प्रहरी सङ्गठनलाई निर्दिष्ट गर्ने नेपाल प्रहरी ऐन र यसको नियमावलीको आधारमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि केही सुधारात्मक कुराहरू जो छन् ती पर्याप्त रूपमा छैनन् भन्ने कुराको पनि आज हामी सबैले हृदयङ्गम गऱ्यौँ भन्ने मलाई लाग्छ। अब त्यो कैदी बन्दीहरूको पनि यो विगतमा जे थिए, जस्तो मान्यज्यूले अगाडि अभिव्यक्त भन्नुभयो, यो पुरानो जमानामा they are the slaves of the state भनेर भनिएको थियो भने तापनि अब त्यो परिस्थिति छैन। पुरानो जमानाको सोचाइले काम गर्दैन, 72 सालको सोचाइले 82मै काम गर्दैन, धेरै पुरानो कुराले काम गर्दैन। अब अहिले यसलाई खास गरिकन आजको विषय यो नेपालको कारागार र प्रहरी हिरासतमा रहेका कैदी बन्दी र थुनुवाको मानवाधिकारको विषय भएको हुनाले हिरासतमा रहेको कुरातर्फ मानिसहरूले थुप्रै विषयवस्तु उठाउनु भएको छ, जो एकदमै हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्थाका छन्। प्रहरीको अनुसन्धानमा यहाँ उठे, अब प्रहरीको अनुसन्धानमा परम्परागत रूपमै गरिएको भन्ने छ। हामीले परम्परागत अनुसन्धानका प्रणालीहरूलाई कानुन पनि र त्यसको अनुसन्धान प्रणाली पनि परम्परागतबाट आधुनिक शैलीमा जानुपर्ने अवस्था छ, जसले अहिलेको अनुसन्धान गर्दाखेरि प्रविधिको सहयोग पनि त्यत्तिकै लिनुपर्ने अवस्था छ। अहिले परम्परागत अपराधहरू पनि भइराखेकै छन्, साथसाथै अहिले प्रविधिको प्रयोग गरेर गरिने अपराधहरूको पनि उत्तिकै वृद्धि छ। अझ अहिले यसको वृद्धि भएको हुनाले प्रविधिको अपराधको अनुसन्धान गर्दाखेरि छिटो छरितो होस्, इफेक्टिभ र एफिसियन्ट होस् भनेर चाहिँ प्रविधिका मागहरू हामीले गरेका छौँ। ती आउँदाखेरि स्वदेशमा बन्ने र स्वदेशमा बन्न नसक्ने प्रविधि समेतको कुराले पनि हाम्रो अनुसन्धानलाई केही ढिलाइ पनि गरेको छ, जसले गर्दाखेरि अनुसन्धान टाइममै सम्पन्न गर्नु र सम्पन्न भएको अनुसन्धानबाट समयमै त्यसको एडजुडिकेसन हुनु आवश्यक हुन्छ। तर अनुसन्धानका विषयहरू पनि प्रविधि समेतका अभावको कारणले पनि लम्बिँदै गएको पनि छ, जो चाहिँ यसलाई सुधार गर्नुपर्ने अवस्था छ। अब अहिले जहाँसम्म यो हाम्रा वर्ष वर्षका प्रयत्नहरूबाट केही सिसिटिभीहरू राख्न सकिएका छन्, तर ती पर्याप्त रूपमा छैनन्। सिसिटिभीहरू पनि परम्परागत रूपमा राखिएका र अहिले एडभान्स सिसिटिभीहरू बन्दै गर्दाखेरिको अवस्था पनि त्यहाँ छ। गोपनीयताको हक अन्तर्गत चाहिँ यो शौचालयभित्र, हिरासतभित्रको शौचालयभित्र चाहिँ त्यो ढोका लाउनु पर्ने परिस्थिति र त्यहाँनिर भेन्टिलेसन राख्नुपर्ने, ढोका लगाइसकेपछि प्राइभेसीको कुराले ढोका लाउनु पर्ने र त्यस पछाडि फेरि भेन्टिलेसन राख्नुपर्ने जुन अवस्था थियो, त्यसलाई अहिले पछिल्लो समय हामीले विविध विविध घटनाक्रमहरूले हेर्दाखेरि त्यो ढोकालाई काट्नुपर्ने, त्यसलाई आधा काटेपछि भेन्टिलेसन हावा र श्वास प्रश्वासको व्यवस्था, उज्यालोको व्यवस्था त्यहाँबाट हुने र भेन्टिलेसन राख्न नपर्ने, नहुने देखियो। मैले बेलायतको पनि एउटा यो सेलको यो हेर्ने मौका पाएको थिएँ। त्यसभित्र चाहिँ त्यो त केही पनि हुँदैन, त्यो एकदम बक्स हुन्छ, त्यसभित्र चाहिँ झ्यालबाट च्याउन मिल्छ, भित्रतिर एउटा ठ्याक्कै एकजना मान्छे, एकजनालाई एक सेलमा बस्ने व्यवस्था मिलाइएको छ। त्यहाँ अब कमसेकम अलिकति थोरै कैदीबन्दी हुँदाखेरि, हिरासतमा बस्ने मान्छे हुँदाखेरि त्यो स्वाभाविकै हो। हामी कहाँ चाहिँ अलि ठुलो सङ्ख्या पनि छ, ठुलो सङ्ख्यालाई एकै ठाउँ राख्नुपर्ने किसिमको बाध्यात्मक अवस्था छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसलाई परिवर्तन गर्नुपर्छ। हामी कहाँ पनि त्यस्तै एउटा मान्छेले एउटा सेलमा राख्ने व्यवस्थातर्फ हामीले सोच्नुपर्ने दिन आयो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अब अर्को यो लाइब्रेरी चाहिँ नेपाल प्रहरीका युनिटहरूमा लाइब्रेरी राख्नुपर्छ भनेर सुरुवात मैले नै गरेको हो। कास्कीमा म पहिलोचोटि एसपी हुँदाखेरि त्यहाँ लाइब्रेरीको सुरुको पहिलो, नेपालमै पहिलो त्यही गरेको हो र त्यसपछि म कपिलवस्तु गएपछि कपिलवस्तुमा लाइब्रेरी, हिरासत लाइब्रेरी गरेको हो। र उहाँहरूसितको एउटा कन्ट्र्याक्ट के हो भने त्यो लाइब्रेरीमा भएका उहाँलाई जीवनोपयोगी चिजहरू पढ्ने, पढेर सक्दाखेरि मैले सकेँ नि भनेर भन्ने, त्यो दुइटै एउटा करारिया, तपाईँको मुद्दा हेर्दै गर्दाखेरि यो सक्नुहोस् र सिकाउनुहोस् पनि भनिएको थियो र त्यसले काम पनि गरेको थियो। अहिले बिस्तारै यो चाहिँ नन बजेटेड हो भन्ने पनि म स्मरण गराउन चाहन्छु। नन बजेटेड हामीले त्यहीँका अफिसरहरूको आफ्नै प्रयत्नले त्यहाँ लाइब्रेरीहरू पनि रहेका छन्। अहिले धेरै जसो युनिटहरूमा हामी कहाँ 225वटा इन्भेस्टिगेटिभ युनिट्सहरू छन्, त्यसमध्ये पनि केही ठाउँहरूमा चाहिँ हामीले राखेका छौँ, सबै ठाउँमा राख्ने हाम्रो अभिलाषा छ। अब अर्को जुन कसुरको, हामीले कसुरको अध्ययन गर्दै गर्दाखेरि पीडितको पनि क्षतिपूर्तिको कुरा पनि अध्ययन अनुसन्धान गर्नुपर्छ भन्न भनेका छौँ। अब हामीले कसुरको त अनुसन्धान गऱ्यौँ, तर पीडितहरूको पनि क्षतिको अनुसन्धान पनि गर्नुपर्ने। अब अहिले यो नयाँ जस्तै पनि लाग्न सक्छ, यद्यपि हामीले बालबालिकाहरूको अनुसन्धान गर्दै जाँदाखेरि बालबालिकाहरूको सामाजिक अध्ययन प्रतिवेदन अनिवार्य रूपमा राख्नुपर्ने भनिएको भए पनि अधिकांश ठाउँमा सामाजिक अध्ययन प्रतिवेदन प्रस्तुत गर्ने व्यक्ति चाहिँ सेलेक्टेड हुनुपर्ने, ट्रेन्ड हुनुपर्ने, अध्ययन प्रस्तुत हुनुपर्ने अवस्था नभएको कारणले पनि त्यो नभइराखेको अवस्था पनि छ, जसले गर्दाखेरि बालबालिकाहरूको जुन डाइभर्सनको कुरा छ त्यसमा जानको लागि पनि कसरी गर्न सकिन्छ भन्ने अवस्था चाहिँ यकिन हुन नसकेको यथार्थ हो। त्यो म यति निवेदन गरेँ। अब अहिले मान्यज्यूले एउटा तराईका मधेसका।